अब चाहिँ हामी जाँदैछौँ next point Buddha Park, Big Buddha Park जाँदैछ है, त्यहाँनिर जाँदैछु। Let's go. लेक्सो। अब चाहिँ हामी फेरि बुद्ध पार्क आइपुगेको छ। अब चाहिँ म तपाईँलाई दर्शन गराउनेछु है त, बिग बुद्ध पार्क। सो यहाँबाट हेर्नुहोस्, दर्शन दर्शन बिग बुद्ध, वर्ल्डको लार्जेस्ट होइन, ठुलो बिगेस्ट भन्छ, बिगेस्ट बुद्ध, बिग बुद्ध दर्शन गर्नुहोस्। लस्तो फेरि पनि नमस्ते टासी दिले हजुर सम्पूर्णलाई। र अहिले चाहिँ हामी थिम्पू बुद्ध पार्कमा छौँ है। यहाँबाट चाहिँ अब बुद्ध पार्क चाहिँ यस्तो छ, वर्ल्डको बिगेस्टमा आउँछ। अब यहाँ चाहिँ यत्रो गरम छ, आमामामा, हेर्नुहोस् न। नमो बुद्धाय, नमो धम्माय, नमो सङ्घाय। यहाँ त एयरपोर्ट जस्तो छ अन्त। आफ्नो व्यस्त छ। वेदर हेर्नु, वेदर, आमा वाउ, स्वर्ग छ स्वर्ग। छ्याक गर्नु थाल्यो, छ्याक गर्नुपर्छ अब। हावा चाहिँ यस्तो चिसो छ कि आमा, ऊ माथि त्यो हिउँ देखिरहेको छ, हिउँ परेर। टाउको रहेछ। काम चिकचिक। म पनि कुद्दैछु है साथीहरू। जल्दी जल्दी करो करो, जल्दी करो, जल्दी करो, जल्दी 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 जल्दी। यिनीहरूको छेउमा देखाएको नि। वाह गाइस, स्वर्गमा पुग्यो हामी। ओहो स्वर्गमा। ल अब दर्शन गरिसक्यो। भित्र पनि खासमा चाहिँ 5 बजी क्लोज रहेछ कि, हामीले रिक्वेस्ट गरेर खोलिदियो है। यो त अरिजिनल हो, ओरिजिनल होइन, होइन फुल चाहिँ हेर्नुहोस्, छोपा हेर्नुहोस् यहाँ। यिनीहरू फर्स्ट टाइम आएको है, फर्स्ट टाइम। कस्तो भयो त योपालि?
खुसी लाग्यो।
अझै थुप्रै छ जग्गा। अब भुटानमा त नेकोर गरेर सक्दैन नि, टेलर मात्रै हो। यो त मेन मेन टेलर मात्रै हो नि, यहाँ कति छ अब नेकोर गरेर सक्दैन। कसले गर्नु भने यहाँनिर गयो। टोपी लाउनु पर्ने रहेछ, टोपी लगाएन चाहिँ यस्तो खाँदैछ कि कान टाउको दुखिरहेको छ त्यसै चिसोमा हो। कान र टाउको त चिसो, आमा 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 यस्तो चिसो छ। गट चिसो चिसो वेदर। ब्याक साइडमा अगाडिपट्टि यहाँ त म हेलिकप्टर उयो गर्दा पनि हुन्छ। यहाँनिर चाहिँ वर्षमा एकताल दुईताल पूजाहरू हुन्छ यहाँनिर, विश्व शान्ति पूजाहरू।
यस्तो ठुलो गरन।
त्यो मैले।
तल लगिछन्।
अब माथिबाट लाभा
लाभा आउँदैछ अब। मैले त यहाँ टाउको दुखेर टोपी लगाइरहेको छु, टोपी लगाइन। खासमा चाहिँ हामी यहाँ तलबाट यता उकालो चढ्नुपर्छ कि सिँढी। अब तलबाट नपिसाइकन माथि माथि पुग्यो भने चाहिँ आपा आमाको गुण भन्छ नि हामीले काटिन, त्यो चाहिँ के भन्छ, काटिन्छ भन्ने चाहिँ भनिन्छ, भन्दो रहेछ। तर हामी चाहिँ अब उल्टा आयो, माथिबाट ओह्रालो जाँदैछ, उकालो जानु सक्दैन। आपा आमाको गुण त काट्छ, तर भए पनि यति दर्शन गरेर है, आपा आमाको लागि पनि प्रेयरहरू चढाएर अनि त्यो गरे पनि गुण बराबर होइन, एउटै हो। तर हामी यहाँ उकालो गयो भने चाहिँ त्यस्तो भन्दो रहेछ खासमा चाहिँ, तर हामी उकालो जानु सक्दैनौँ। यहाँ लास्टमा यहाँ पुग्यो। अब हाम्रो गाडी चाहिँ यहाँ पर्खिरहेको छ। वेदर चाहिँ यस्तो दामी भइरहेछ कि अहिले चाहिँ, आम्मामा। चिसो चाहिँ चिसो छ, तर वेदर चाहिँ दामी चिसो। म चाहिँ यहाँ टोपी लगाएर चिसो, कान कटकट खाएर टाउको दुखिरहेछ म त बिहानदेखि नै आज चिसोले घुमेर चाहिँ। लसो बुद्ध पार्क, बाई बाई। ल, अब चाहिँ हामी फर्किँदैछौँ है, बिग बुद्ध दर्शन गरेर। अनि अन्त अब चाहिँ फर्केर जाँदैछु होइन। अब चाहिँ बिग बुद्ध दर्शन गरेर अनि हामी चाहिँ फर्केर जाँदैछौँ। अब चाहिँ कहाँ जाँदैछ, अब नेक्स्ट भ्लगमा हेर्नु होला है। Thanks for watching. See you, take care, bye bye. Hello, नमस्ते, टासी देलेक। नेक्स्ट डे मर्निङ र अहिले फेरि हामी माथि एउटा नेकोर जाँदैछु है। अनि माथि चाहिँ के छ भन्दाखेरि चाहिँ अब माथिबाट देखाउने छु। एकदमै महत्त्वपूर्ण तीर्थ हो, त्यहाँ पनि जाँदैछु। स्टे ट्युन, लास्टसम्म हेर्दै जानुहोस्। उकालोमा हिँड्दैछु यसरी हो। वेदर पनि वाउ भएको छ हो, यस्तो छ। आम्मामामी, यस्तो छ साथीहरू। हाम्रो योपालिको छुट्टी चाहिँ यसरी चल्दैछ। एकदमै महत्त्वपूर्ण है। अनि दोन्दा देम्बा भन्छ नि हाम्रो छे भाषामा, धर्म भाषामा चाहिँ। त्यो मतलब के हो त भने चाहिँ मिनिङफुल टाइम स्पेन्ड है। अब 50 डेजको छुट्टी चाहिँ त्यत्तिकै खेर नफालेर अब एकदमै चाछिम्बो चाछिम्बो एकदमै महत्त्वपूर्ण तीर्थहरू दर्शन गरेर है, अनि जाँदैछ अहिले हामी। आधी चाहिँ आएको छैन, आधी चाहिँ आउँदैछ। अब हामी चाहिँ आधी जाँदैछ। उकालोमा स्यास्या भयो। हो, तलबाट हिँडेको, माथितिर हिउँ परिरहेछ। हो, माथि हो, हिउँ परिरहेछ हो, माथि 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 हिउँ परिरहेछ। अस्ति यता पनि पुरा झरेको थियो, अहिले चाहिँ छैन। ल, सो माथि गएर देखाउने छु है गाइस। ल, अब भने हामी पुगेको छौँ नेपालको बौद्ध होइन कि भुटानको बौद्ध, नेपालको बौद्ध जस्तै भुटानमा पनि छ है। त्यो म तपाईँहरूलाई दर्शन गराउने छु। हजुरहरू दर्शन गरेर चिन्तन मननबाट प्रेयरहरू चढाउनु होला। अनि एकदमै सक्सेसफुल हुन्छ यहाँ चाहिँ, मनोकामना पुरा हुन्छ है। हस्, सो ल वा ल दर्शन गर्नुहोस्। नेपालको झरो खसुर बौद्ध छोर्तेन सेम छ, सानो मजाको। सबैजना प्रेयर चढाउनु है साथीहरू। जो जो पनि आउनु सक्दैन उहाँले भिडियोको तर्फबाटै दर्शन गर्नुहोला अनि मेलाम चढाउनुहोस् है, प्रेयर चढाउनुहोस्। अवश्य ब्लेस पाउनेछ। विश्वास हो होइन, सबभन्दा ठुलो कुरा विश्वास गरेर भिडियोमा भए पनि दर्शन गर्नुहोस्। जग्गाहरू हेर्नुहोस् न, वाह, भुटान त त्यसै त त्यसै है, नेचुरल ब्युटी होइन नि त है, सबै सुन्दर आकार सुन्दर, एकदमै सुन्दर सुन्दर जग्गाहरू, एकदमै तीर्थयात्रा चाहिँ गरेर गरिसक्नुहुने यहाँ भुटानमा चाहिँ। त्यसो गुम्बा हेर्नुहोस् हाम्रो पऱ्यो क्या दामी छ। आमामा। लसो गाइस, लसो, टासी देलेक, नमस्ते। हजुरहरू दर्शन गर्नुहोस्। यो चाहिँ नेपालको बौद्ध होइन, भुटानको बौद्ध है, भुटानको बौद्ध छोर्तेन शान्ति स्तूप दर्शन गर्नुहोस् हजुरहरू पनि। शान्ति स्तूप। यो चाहिँ नेपालको बौद्ध होइन कि भुटानको बौद्ध हो है साथीहरू। यस्तो छ। यतापट्टि गुम्बा, सुनसान छ जग्गा हो, पिसफुल, एकदमै पिसफुल जग्गा। यस्तो दामी छ। यो चाहिँ भुटानको बौद्ध ज्यारो खसुर है, भुटानको ज्यारो खसुर चाहिँ यहाँ छ साथीहरू। यस्तो दामी छ, शान्ति, पिसफुल। दर्शन गर्नुहोस् है साथीहरू सबैजनाले। यो छोर्तेनमा चाहिँ यो तार किन बाँधेको, खासमा मिनिङ के हो?
अब त्यो के भन्छ, उडेर जान्छ भनेर कि त्यसो राख्छ।
धम्लो तसी गरेर है?
धम्लो।
तलको छोर्तेन पनि मेन त्यस्तै छ।
त्यसरी नै उडेर जान्छ।
सुन्नुभयो होला साथीहरू, यो तारले बाँधेको छ चार दिशामा। यो चाहिँ अब पहिलाको अब ठुल्ठुलो विद्वानहरू, मास्टरहरूले चाहिँ भन्नुभएको छ है, यो छोर्तेन चाहिँ उडेर जान्छ भनेर चाहिँ।
यसो कर्मापाको टोपी जस्तो।
जस्तै कि इक्जाम्पल हाम्रो His Holiness कर्मापाको उस्याहरू, टोपीहरू उडेर जान्छ नि, त्यस्तै खालको यो छोर्तेनहरू पनि, यो छोर्तेन भयो, अनि साथसाथै तल थिम्पू छोर्तेन है, उडेर जान्छ भनेर चाहिँ प्रथा छ पहिलाको अन्त गुरुहरूको है। अनि त्यस कारणले गर्दा चाहिँ यो च्याक्था भने यसलाई चाहिँ अब धम्ला तसी गरेर यसरी डोरी भन्छ, अब यो फलामको साङ्लीले बाँधेको छ भने चार दिशामा यसरी बाँधिराखेको छ। तल थिम्पू छोर्तेन पनि यस्तै छ। ल सो अनि त्यो रहेछ मिनिङ चाहिँ। मैले अस्तिदेखि नै यो पहिला सुनेको थिएँ कथाहरू अलिअलि, यो च्याक्थाले किन बाँधेको, यो फलामको साङ्लीले किन बाँधेको भनेर चाहिँ त्यो रहेछ मेन चाहिँ। पहिलाको एउटा अब होला नि है, गुरुहरूको शक्तिले छोर्तेनहरू चाहिँ उडेर जान्छ भन्ने छ नि। यो चार दिशामा साङ्लीले बाँधिरहेको छ, मिनिङ थाहा भयो? तल थिम्पू छोर्तेन पनि छ हो, बाँधेको छ हो, यो पनि बाँधेको छ। किन मिनिङ थाहा भएन है? पहिला पहिला अब यो छोर्तेनहरू उडेर जान्छ भन्दो रहेछ नि, त्यसले गर्दा चाहिँ यो भगवान् ठुल्ठुलो गुरुहरूले चाहिँ उयो गरेर राखेको अरे हौ, मन्त्र गरेर।
त्यो छिटो कसले बनाएको?
अब कसले बनायो भन्ने अब थाहा छैन, म त नयाँ हो, आउनु त आएको पहिला, अब थाहा छैन। यो माथिको हेर्नुहोस् है साथीहरू, यो फलामको साङ्लीले बाँधेको छ। यो चाहिँ मिनिङ चाहिँ किन हो भन्दाखेरि चाहिँ
108, टक्कै 108।
मैले त्यो भनेँ नि।
तैँले के हजार हजार छ भन्थ्यो?
होइन हौ, सेकेन्डमा मैले भनेँ नि उता 108 होला भनेको थिएँ नि। हजार हजार। यो चाहिँ साङ्लीको कुरा चाहिँ अब साङ्लीले बाँधिराखेको छ, छोडेर उडेर जान्छ भनेर चाहिँ भन्दो रहेछ है। अब यसको पनि अझै ऊ भर्खर आउँदैछ तलबाट। ए ढिलो भयो, ढिलो भयो।
फोटो फोटो भनिहाल, फोटो फोटो भनिहाल।
छिटो आइज आइज भनेर पर्खिँदा पर्खिँदा आउनै आउँदैन। गुम्बा घुम्ने, गुम्बा दामी है, सानो होइन, चिटिक्कै। थप्की थुचे हो पामे भएछ त। गुम्बा नजाने? दामी छ गुम्बा नि चिटिक्कै। धाँचो राख्ने यहाँ धारसिङमा त हेर्नुहोस् न, फलामको रहेछ। आम्मामामामा, कम्ती अल्को छैन त, कसरी लगाउँछ होला यो त। आमामामा, वाह, वेदर हेर्नु न। अमिताभ बुद्ध हो पामे। गुड इभिनिङ साथीहरू, अहिलेको बेलुकाको 5 ठ्याक्क बजेछ। आज चाहिँ एकदमै दर्शन राम्रो भयो। अस्ति राति आएर चाहिँ दर्शन राम्रो पाएको थिएन। आज चाहिँ बेलुका 5 बजी चाहिँ बन्द हुन्छ, लक हुन्छ, यो भित्र पस्नु पाउँदैन है। हामी चाहिँ माथिको भुम्बासम्म चाहिँ पस्नु पाउँछ, 3 तला माथि चाहिँ। अनि यहाँभित्र चाहिँ ठुल्ठुलो लाको कुटाहरू छ है। अनि यहाँ चाहिँ अब फुर्पाको अनि गोङ्दीको लाहरू छ है। अनि तपाईँहरूले पनि दर्शन गर्न सक्नुहुन्छ, तर बेलुकाको 5 बजी चाहिँ बन्द हुन्छ। ल सो अब भने फर्किनुपर्छ हामी। ल सो अनि अस्तिको दर्शन गराएको छु है हजुरले। अब चाहिँ गाडी पर्खिरहेको छु पर हो। अब चाहिँ दर्शन गरिसकेर फर्केको। त्यो नम्बर रहेछ को।